सरकारले ट्याक्स लगाएको कुरालाई धेरै महिना नै अघि यो जुन बेला बजेटमा यो कुरा आयो त्यस बेला चाहिँ फरकधार भन्ने अनलाइन पत्रिकासित कुरा गर्दा मैले चाहिँ यो धेरै नराम्रो कुरा हो भनेको थिएँ। यो धेरै नराम्रो कुरा हो। र मैले त्यस बेला के भनेको थिएँ भन्दाखेरि ज्ञानसित जसले रिस गर्छ त्यो चाहिँ त्यो स्वतन्त्र त्यो मानिस हुन सक्दैन, त्यो या त तानाशाही हुन्छ या त त्यसको चाहिँ वास्तवमा चाहिँ मोटिभ चाहिँ एकदमै नियत खराब हुन्छ भनेको थिएँ मैले। र त्यो परिस्थिति हेर्दाखेरि अब हाम्रो अर्थमन्त्रीजीले किन चाहिँ किताबमा ट्याक्स लगाउनु भयो, उहाँको त्यो फिलोसफिकल त्यसको चाहिँ पछिल्तिरको तर्कहरू मैले बुझेको छैन। किनभने अर्थशास्त्र मैले पनि जमानामा पढेको हो, उहाँभन्दा म अलि अघिल्लो ब्याचमा अर्थशास्त्रसित चाहिँ पढिरहेको, युनिभर्सिटीमा पढेको म मानिस हुँ। त्यसैले संसारभरि कस्तो छ भन्दाखेरि प्रचलन सकभर किताबलाई भन्सार नलगाउने, फ्री त्यसको चाहिँ उ गर्ने, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यसलाई चाहिँ एकदमै सजिलोसित जाओस् भन्ने किसिमको अभ्यासहरू पाइन्छ। युनेस्कोले पनि वास्तवमा किताबमाथि ज्ञानमाथि कर लगाउने कुरालाई उसले अन्तर्राष्ट्रिय रूपमै त्यस्ता अनुभवहरूलाई पारित गरेको छ कि त्यो गर्नु हुँदैन भनेर। अब यो चाहिँ कस्तो भइदियो भन्दाखेरि अब यसरी किताबमा अघि पूर्ववक्ता सागरजीले पनि बोल्नुभयो, अरू युवा साथीहरूले पनि बोलिसक्नु भएको छ कि यो कस्तो अवस्था आयो भन्दाखेरि किताबमा चाहिँ म केही दिन अगाडि एकतामा गएको थिएँ, अनि त्यहाँ चाहिँ मैले पुरानो किताब जो मैले पहिले नै पढिसकेको अल्बेर कामुको चाहिँ ह्याप्पी डेथ भन्ने किताब देखेँ। त्यो मेरो घरमा त्यो किताब थिएन। त्यो किताबको पछाडिपट्टि हेरेको त्यहाँ चाहिँ स्टर्लिङ पाउन्डमा पनि लेखिएको रहेछ, अनि इन्डियन करेन्सीमा पनि त्यो आइसीमा पनि लेखिएको रहेछ। अब त्यो स्टर्लिङ पाउन्डमा मैले यदि तिर्नु परेको भए त्यो आइसीमा मैले त्यही तिर्नु पर्दाखेरि नेपाली त्यसलाई कन्भर्ट गर्दाखेरि 800 जति पर्यो, तर स्टर्लिङ पाउन्डमा मैले तिर्नु परेको 2100-2200 जति पर्थ्यो। तर त्यही कुरालाई लिएर राजस्व अनुसन्धान विभागले चाहिँ यो दुईटा भन्सार नाकाहरू, खास गरी भैरवा र वीरगञ्ज भन्सार नाकाबाट आउने किताबहरूमाथि त्यो चाहिँ पुस्तक विक्रेताहरूले चाहिँ यो ठगी गरे भनेर त्यो जफत गरेको रहेछ। र जफत गरेको कुरा त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि एउटा क्यारियरमा, एउटा ट्रान्सपोर्ट जुन एउटा ट्रकमा चाहिँ त्यस्ता किताबहरू पनि थिए र मेरो भर्खरै निस्किरहेको तर बजारमा आउन नपाएको किताब तमस भन्ने सङ्ग्रह छ, त्यो किताब त्यहाँ पर्यो। त्यो किनभने उनीहरूको त्यो किताब रोकिएको कारणले त्यो पर्यो र विक्रेताहरूलाई कतिसम्म तर्साइयो भन्दाखेरि यो तिमीहरूले गरेको फ्रड हो, यो एकदमै तिमीहरूले चाहिँ यो लुकाएर ल्याएको यो नक्कली किसिमको ट्याग हो भनेर भने। जबकि हामी त्यस्तो छैन। अघि सागरजीले भनिसक्नु भएको छ साउथ एसियामा चाहिँ किताब बेच्नको निम्ति चाहिँ विशेष किसिमको अनुदान यो युरोप अमेरिकातिरका प्रकाशकहरूले गर्ने गरेका छन्। किनभने हामीहरूको यतातिरको चाहिँ आर्थिक जुन व्यवस्था छ, पाठकहरूको क्रय शक्ति अलिक कमजोर भएको कारणले गर्दाखेरि त्यो गरेका छन्। त्यो कुरालाई चाहिँ यिनीहरूले नबुझेको यस्तो यस्तो कुराहरू चाहिँ भइरहेछ। त्यसैले यो त एकदमै मलाई त के लाग्छ भन्दाखेरि धेरै नराम्रो कुरा हो। अब म कुनै जमानामा म अहिले जो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, म उहाँकै आन्दोलनको एउटा चाहिँ झोले थिएँ पहिले। म अहिले चाहिँ त्यो कार्यकर्ता भन्दा झोले भन्नु मन पराउँछु, म झोले थिएँ। तर मलाई के विश्वास थियो भन्दाखेरि उहाँ चाहिँ यति धेरै चाहिँ वास्तवमा यति गोलमाल गर्नु होला शासनमा पुगेपछि भन्ने मलाई लागेको थिएन। हिजो मेरो उहाँप्रति अगाध विश्वास थियो। तर अहिले उहाँलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँको मोटिभ चाहिँ वास्तवमा उहाँको मोटिभ चाहिँ के छ भन्दाखेरि उहाँले ज्ञान बढोस्, मानिसहरू चेतनशील भउन् भन्ने उहाँको देखिँदैन। जस्तो उहाँले अब योसित जोडिएको कुरा त होइन, तर हामी हेर्छौँ नि उहाँ जहिले पनि अब अखबारले चाहिँ पत्र पत्रिकाहरूले उहाँले केही गरेकै छैन भन्यो भनेर चाहिँ उहाँ बडा गुनासो गरिराख्नुहुन्छ। उहाँले चाहिँ त्यो गरेको म सुनिरहेको छु। जबकि वास्तवमा नि आलोचना गर्दाखेरि जस्तो उहाँलाई चाहिँ के उहाँले चाहिँ किन तिमी भनेको तपाईँ भन्नु परेन भनेर उहाँले बारम्बार कराइराख्नु भएको छ। जस्तो कि हाम्रो एउटा संस्कारै छ क्या, जस्तो हामी चाहिँ साहित्यमा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामी उहाँ जन्मिनु भएको थियो भने कहिले लेख्दैनौँ हामी, किन सम्मान हो त्यो तिमी भनेको। अनि यो अखबारहरूले पनि आफ्नो शैलीमा चाहिँ सबैलाई तिमी गरेको छ, त्यो कुनै वास्तवमा उहाँलाई हेपेकै होइन, तर उहाँको मनभित्र चाहिँ त्यो तानाशाही भ्रूण रहेछ, जसले गर्दाखेरि उहाँलाई चाहिँ वास्तवमा त्यो सामन्त हुन्छ नि, युद्ध सरदार जस्तो अथवा चाहिँ कुनै हिजोको जिम्वाल जस्तो किसिमको सोच रहेछ, त्यो सोच भएको हुनाले उहाँ त्यसको प्रतिवाद गरिराख्नुहुन्छ। अनि अब उहाँ चाहिँ प्रेससित एकदमै धेरै तर्सिनु भएको छ, इरिटेट देखिनुहुन्छ। अब जबकि वास्तवमा म चाहिँ कस्तो दुःखद कुरा हो, आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ तर प्रेससित फेरि प्रेसको आलोचनालाई उहाँ सहनुहुन्न। म विद्यार्थी हुँदाखेरि तपाईँहरू धेरै जसो यहाँ मेरै म जुन बेला म विद्यार्थी थिएँ त्यो उमेरका साथीहरू हुनुहुन्छ, त्यस बेला चाहिँ मैले चाहिँ टाइम्स अफ इन्डियामा चाहिँ के पढाएको थिएँ भन्दाखेरि नेहरू, त्यो नेहरू त को युग त सकिसकेको थियो, उहाँ चाहिँ बितिसकेपछि, तर इन्डियामा चाहिँ उहाँको बारेमा लेखिएको एउटा आर्टिकल मैले पढेको थिएँ। उहाँलाई सबभन्दा धेरै कार्टुनमा मुख बङ्ग्याएर आलोचना गर्नेलाई उहाँले चाहिँ बोलाएर चाहिँ पुरस्कृत गर्नुभयो अरे, किनभने अझ गर्नुहोस् भनेर भन्नुभयो भनेर भनिन्थ्यो। अनि मलाई पछि किन त्यसो भन्नुभएछ भनेर लाग्यो, मैले यसो विचार गरेँ। नेहरू चाहिँ वास्तवमा सत्तामा आउँदाखेरि जस्तो इन्डिपेन्डेन्स इन्डियाको चाहिँ जुन फ्रिडम मुभमेन्टमा उहाँ आउनुभयो, आउनुभन्दा अगाडि उहाँले थुप्रै किताबहरू लेख्नु भएको थियो, त्यसमध्ये डिस्कभरी अफ इन्डिया चाहिँ उहाँले लेख्नु भएको थियो। आजको सन्दर्भमा डिस्कभरी इन्डियाको त्यसको भ्यालु कति होला त्यो हामी नभनौँ, तर जुन बेला उहाँले लेख्नुभयो उहाँले इन्डिया बुझेर इन्डियाको वास्तवमा भ्यालु सिस्टमहरूदेखि लिएर त्यसको परम्परा र त्यहाँका जनता सबै कुराहरू बुझेर अनि आउनुभएको थियो। र त्यसपछि लोकतन्त्रलाई पनि वास्तवमा उहाँले बुझेर आएको कारणले गर्दाखेरि त्यो कार्टुनिस्ट मलाई लाग्छ उहाँको त्यो कार्टुनिस्टलाई चाहिँ उहाँले चाहिँ त्यो बोलाएर सम्मान गर्नुभयो। जबकि हाम्रा प्रधानमन्त्री चाहिँ त्यो जहिले पनि उहाँ चाहिँ अब जवाफ दिन खोजिराख्नुहुन्छ। अस्ति अब अन्तिममा म के कुरा गर्छु भन्दाखेरि अस्ति उहाँको किताब विमोचन हुने भएछ शनिबारको दिन। अनि हाम्रो प्रेस एडभाइजर हुनुहुन्छ हाम्रो चाहिँ सूर्य थापा, सूर्य थापाजीले एकाएक बिहान मलाई फोन गर्नुभयो र कहिले त्यसरी फोन आउँदैन थियो, योभन्दा अघिल्लो वर्षमा पनि उहाँको जन्मदिनमा अर्को त्यो भिजन र के भन्ने किताब चाहिँ विमोचन भएको थियो, त्यस बेला आएको थिएन। अनि अचानक फोन आयो, तपाईँ आउनु पर्यो यहाँ चाहिँ हामी एकदमै अब सत्यमोहन जोशी अनि माधव प्रसाद घिमिरे लगायतलाई बोलाइरहेको छौँ, तपाईँ पनि आउनु पर्यो भनेर भन्नुभयो। मैले पनि यसो हेरेँ, अब कमसेकम भेट भयो भने केही कुरा गरौँला भनेर म त्यहाँ गएँ। र उहाँ कार्यक्रम सकिएपछि उहाँ चाहिँ चिया खाने ठाउँमा सबैसित हात मिलाउँदै आउँदाखेरि अनि म मेरो अगाडि पनि आउनुभयो। अनि मेरो चाहिँ कुनै भूतपूर्व नेता, किनभने हिजोको मेरो नेताको हैसियतले मैले उहाँलाई के भने हात मिलाउन साथै मेरो धेरै तपाईँसित केही माग्नु छैन, मलाई केही चाहिएको पनि छैन, तर किताबमा कर नलगाए हुने, कर चाहिँ झिक्नु भए हुन्थ्यो, के गर्ने होला भनेर मैले भने। ए मैले सुनेको छु भन्नुभएको छ उहाँले चाहिँ है। अब के सुनेको छु अब यो भोलि त्यसको चाहिँ कुरा थाहा होला, तर मैले उहाँलाई चाहिँ त्यो बेलामा पनि मेरो दिमागमा पनि तपाईँहरू यता आन्दोलन गरिराख्नु भएको छ, तर मेरो दिमागमा चाहिँ अस्ति नैदेखि यो किताबमा कर लगाउनु हुँदैन, यो चाहिँ लोकतन्त्रलाई र ज्ञानमाथि जुन किसिमको हाम्रो एउटा ज्ञानमाथिको जुन विश्वास छ, ज्ञान प्रसारित गर्ने र ज्ञानले चाहिँ वास्तवमा मानव सभ्यतालाई मानवतालाई माथि बढाउँछ भन्ने जुन विश्वास छ, त्यो विश्वासमाथि विश्वासघात हुन्छ भन्ने त्यो मेरो चाहिँ सोचाइ नै थियो। र म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँको यो कार्यक्रम जुन गरिराख्नु भएको छ युवाहरूले, तपाईँहरूले त्यसै पनि वास्तवमा यहाँ आएपछि त मेरो उमेर घट्यो जस्तो लाग्छ तपाईँहरूको जो अघि जे जे मैले कुराहरू सुनेँ, र भोलि पनि वास्तवमा तपाईँहरूले यो आन्दोलनलाई जारी गर्नुहोस् होइन। म व्यक्तिगत रूपले तपाईँहरूसित नै हुनेछु, जहिले पनि हुनेछु। र मैले चाहिँ यो कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारको एकदमै नराम्रो कदम हो, यो कुरालाई हामीले छोड्नु हुँदैन र यो चाहिँ अन्तर्राष्ट्रिय, यसलाई देशव्यापी मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो कुरालाई भर्सना गर्दै जानुपर्छ। धन्यवाद।